के हो अनि म त बिसन्चो भइकन नि एकदम चिन्तामा थिएँ त हिजो अस्तिसम्म नदेखिन्जेलसम्म।
मसँग जहिले पनि भेट भयो नि त राजु मेरो है। म के देखेको नि?
कुरो ठिक ठिक ठिक।
हे परमेश्वर, यो कविराजको चाहिँ होस् कि नहोस्
नकराउन, यहाँ अर्कोलाई दिएको छ आशीर्वाद, उसलाई दिएको छैन नि त अहिले।
कविराजलाई हिजै दिएको छु।
ए।
अब छोरीलाई दिनु पर्यो है। ल परमेश्वर, छोरीलाई रक्षा गर, क्षमा गर, तिम्रो चाहिँ नि।
यस्तो लक्की लक्की।
ल, आज चाहिँ हामी यहाँ टीका कार्यक्रममा छौँ। यहाँ हाम्रो सुष्पा राङराङथली।
दिदीहरूसँग खिच्नु नि एकचोटि, दादाहरूसँग।
अनि त्यसपछि यहाँ हुनुहुन्छ सबैजना हाम्रो मेरो माइतीहरू हुनुहुन्छ, उहाँहरू आज टीका लाउन आउनुभएको छ। ल, केही भन्नु छ हजुरलाई यहाँ? ल दाजु, केही भनिदिनुहोस् दुई शब्द।
आज चाहिँ हामी हाम्रो बहिनीको बिहे गरेपछिको पहिलो टीका लाउँदैछौँ, लगाइसक्यो। हाम्रो तामाङ जातिको एउटा चलन छ, बिहे गरेपछि यो असोज महिनामा दसैँ परेको बेला चाहिँ यसरी सबै दाजुभाइहरू माइतीहरू जम्मा भएर टीका लाउने चलन छ। त्यसकारण आज हाम्रो बहिनीहरू चाहिँ आएको थियो। हामी सबै टीका सिका लगायो। त्यस्तै छ। धन्यवाद।
हस्, धन्यवाद। यता चाहिँ हाम्रो खाने कार्यक्रम भइरहेको छ। ल, सबैजनालाई सेवा नमस्कार मेरो भिडियोमा। ए साँच्ची, यहाँ हाम्रो गायक दाइ पनि हुनुहुन्छ। ल, हाम्रो दाइ केही दुई शब्द बोलिदिनुहुन्छ मेरो भिडियोमा।
छ भने यसलाई हुन्छ नि।
नमस्कार, नमस्कार। बिहे खान आएको आज। बहिनीको बिहे टन्नै खाइयो।
खाइयो।
अब टन्नै खाएको मान्छे ओह्रालोमा हिँड्दाखेरि लडे नि ओह्रालै, हिँडे पनि ओह्रालैमा लाग्छौँ अब हामी।
त्यही त।
यहाँ हुनुहुन्छ हाम्रो कृष्ण दाइ। कृष्ण दाइ। केही भन्नै चाहनु भएन कृष्ण दाइले।
धन्यवाद छ, राम्रो छ। ए, मेरो माइतीहरू यति थियो, यति थियो भन्ने हुन्छ नि यसलाई पनि।
आमा हुनुहुन्छ, बिसे आमा। बिसे आमाको चाहिँ आज एकदम खुसियाली। यहाँ हुनुहुन्छ हाम्रो दाइ। यहाँ हुनुहुन्छ हाम्रो साइली आमा। नाङ्गो खिच्छु। हाराङासा। It's.